एक महिना अगाडि अमेरिकामा हराएकी ममता काफ्लेको घटनाबारे यस्तो रहस्यमय पर्दाफास भएको छ। दर्शकबिन, दिनमाथि दिन झन् रहस्यमय बन्दै गइरहेको छ यो घटना। दर्शकबिन, अहिले चाहिँ सामाजिक सञ्जालमा श्रीमानले नै मारेको भनेर चाहिँ जताततै चाहिँ समाचार भाइरल भइरहेको छ र उनको श्रीमानलाई प्रहरीले समाइसकेको छ। उनका श्रीमान युएस आर्मी थिए। यो उहाँको चाहिँ फोटो पनि एकदमै अहिले भाइरल भइरहेको छ फेसबुकमा। श्रीमानले चाहिँ आफै मारेको भए किन यसरी खोज्नको लागि चाहिँ उनले त्यस्तो हारगुहार गरे, एक महिनासम्म चाहिँ उनी किन बोलेनन्? रहस्यमय बनेको छ यो घटना। र यो घटना रहस्यमय बनेपछि त्यहाँको चाहिँ प्रहरीले त्यो जाँच गर्नको लागि चाहिँ ब्लु स्टार प्रविधि प्रयोग गरेको थियो। त्यो प्रविधिले चाहिँ कतै रगत लागेको र रगत पसेको ठाउँ छ भने त्यहाँ लगाएपछि चाहिँ त्यो पछि निलो भएर देखिन्छ। त्यो प्रविधि प्रयोग गर्दाखेरि उनको चाहिँ कोठामा रगतको टाटाहरू फेला परेका छन् र उनलाई घिसार्दै चाहिँ बाथरुममा लगेको र बाथरुममा चाहिँ आलो टाटा पनि फेला परेको छ रगतको। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ उनको श्रीमान शङ्काको घेरामा परेका छन्। त्यो रगतको टाटो कसको थियो त्यो भने प्रश्न भइसकेको छैन, तर चारैतिर हल्ला फैलिसकेको छ कि ममता काफ्लेलाई नै त्यसरी चाहिँ श्रीमानले मारेको हो, उसको चाहिँ लास कता गायब पारे भनेर चाहिँ सामाजिक सञ्जालभरि नै यो घटना भाइरल भइरहेको छ। यो कुरा चाहिँ भाइरल भइरहेको छ। तपाईँहरूलाई के लाग्छ यो घटनाबारे? तपाईँको के छ राय सल्लाह कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र उनको श्रीमान श्रीमतीको फोटो, बच्चाको फोटो अहिले सामाजिक सञ्जालभरि एकदमै छ्यापछ्याप्ती पाउन सकिन्छ। पहिलेका चाहिँ विभिन्न सेलिब्रेसनहरू मनाएको फोटोहरू हामी चाहिँ देख्न सक्छौँ। सानो बच्चाको चाहिँ अहिले बिचल्ली भएको छ। दर्शकबिन, हामी चाहिँ नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजलाई फलो गर्नुहोला। धन्यवाद।